भिजा कार्ड बनाउनु छ आइएमईको, त्यसको लागि प्रोसेस के हुन्छ कस्तो हुन्छ हैन, अलिकति त्यो जान्नु चाहिँ कलेज लगाइ अब हामी माथि जाँदैछौँ। यहाँदेखि बोल्न मिल्दैन, पछि डब गर्छु म। So guys, welcome back to my new vlog and new episode. So आज चाहिँ म कलेज, अनि कलेजमा अलिकता इक्जाम पनि छ, मेरो इक्जाम दिनु छ, त्यो इक्जाम चाहिँ दिनु पर्ने छ गाइज हैन। अनि पानी आएर यहाँ बवाल बनाएको छ, त्यही त हो, गाह्रो छ। एकैछिनमा साइकल निकालिहालौँ, पहिला पढ्छौँ। र मैले साइकल चाहिँ निकालेँ, अनि अब चाहिँ यहाँदेखि फटाफट म बजार जान्छु एकैछिन है। र बाटो चाहिँ अलिक खराब छ, बिहानभरि पानी आयो, अनि बिहानभरि पानी आइसकेपछि कम्फर्टेबल नै भएन यार। यो मैले रुमाल निकालिदिन्छु। यो चाहिँ हाम्रो स्टाइल हो क्या, टक्क यहाँभित्र हाल्यो भने कलर फोहोर हुँदैन नि त, अनि फोहोर हुँदैन। सर्ट एक एक दिनमा धुनुपर्छ साला, एक एक दिन, त्यही भएर अनि त्यो फोहोर हुँदैन भनेर रुमाल सुमाल हालेर जाने, तर त्यो कम्फर्टेबल भएन क्या, त्यो बाहिर निस्किरहेको छ देखिरहेको छ, मजा आउँदैन नि त। अनि यहाँदेखि म जान्छु फटाफट अहिले त बजार, अनि बजार गएर त्यहाँ एकजना भाउजूको चाहिँ आइएमई पे बनाइदिनु छ। मेरो रिफर कोड युज गरेर बनाउनु भएको थियो, अनि उहाँलाई चाहिँ 25 रुपियाँ बोनस आउँछ होइन। त्यो मेरो रिफर कोड युज गरेर तपाईँ आइएमई पे खोल्दै वालेट खोल्दै हुनुहुन्छ भने चाहिँ मेरो प्रोमो कोड युज गर्नु होला, मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। बजार पुगेँ, त्यहाँ भाउजूको आइएमई पे बनाऊ भने भएन। आहा, हट्दैन यस्तो मौसम चाहिँ यार। हो जाउँ घुम्दा जाउँ। अनि यहाँदेखि जानु पऱ्यो पहिला त कहाँ भन्दाखेरि आइएमई पेमा मैले भिजा कार्ड बनाउनु छ आइएमईको, त्यसको लागि प्रोसेस के हुन्छ कस्तो हुन्छ होइन, अलिकति त्यो जान्नु छ। भिजा कार्डको पनि, भिजा कार्ड भन्दा पनि पहिला म आफ्नो एटिएम छिर्छु, एटिएममा अलिकति पैसा थियो त्यो पनि झिक्नुपर्ने छ। आँखा चढेर लामा तर म क्रप गर्छु यसलाई चाहिँ। पहिला सुरुमा चाहिँ म एटिएम छिर्छु, एटिएम छिरेर पहिला ब्यालेन्स चेक गर्छु मेरो खातामा छ कि छैन, नभएपछि ट्रान्सफर गर्छु। कलेज लगाइ अब हामी माथि जाँदैछौँ। यहाँदेखि बोल्न मिल्दैन, पछि डब गर्छु म। थोरै भात खायो भने हवा नलाग्ने। यो चाहिँ हाम्रो टक्कसँगले यहाँदेखि तलदेखि आउने यो बाटो, यो सेकेन्ड फ्लोर। यहाँदेखि यति भ्यू देखिन्छ, यहाँदेखि माथि टक्कसँगले भन्न मिल्दैन क्या फेरि। इक्जाम चाहिँ सक्यो होइन, र अब यहाँदेखि बस ठाउँ जानुपर्छ, टाइम भयो भने चाहिँ बजार जानुपर्ने हो।